दर्शकवृन्द, पुलिसले नरेशसँग गरेको पहिलो सोधपुछमा नरेशले के भनेको थियो, उक्त बयानलाई यहाँहरू सामु जस्ताको तस्तै नेपालीमा अनुवाद गरेर प्रस्तुत गर्ने कोसिस गरेका छौँ।
Hello, sir. How are you? I'm Officer Manassas Park Police. We're looking for Miss Mamta Kafle.
पुलिसले सोध्छ, हामी ममताको जानकारी लिन आएका छौँ र जवाफमा नरेशले भन्छ, हो, उनले बुधबार घर छोडेर हिँडेकी हुन् र भनेकी थिइन् कि न्युयोर्क कि टेक्सास जाने छिन्। उनको फोन थियो, त्यसलाई पनि उनले नष्ट गरिन् र गइन्।
She destroyed that phone and then she left.
So she have any other contact?
पुलिसले सोध्छ, त्यसो भए उनले आफ्नो फोन नष्ट गरिन् र न्युयोर्क जान्छु भनिन् र जवाफमा नरेश भन्छ, हो, ममताको बहिनी पर्ने एकजना उता छिन्। पुलिसले फेरि सोध्छ, के तपाईँसँग उहाँसँग सम्पर्क गर्ने अरू नम्बर छ? नरेश बताउँछ, उनको अलग अलग तीनवटा फोन थियो। मसँग चाहिँ उनको दुईटा फोन नम्बर छन्। एउटा फोन नम्बर चाहिँ अर्को कोही मान्छेले उठाइरहेको छ र न्युयोर्कको कन्ट्याक्ट नम्बर भने मसँग छ।
For the New York, I do have.
Okay, can you show me that, please? Can you hand that info?
For the New York, I do have.
पुलिसले सोध्छ, के तपाईँ हामीलाई त्यो फोन नम्बर्सहरू देखाउन सक्नुहुन्छ? हामी जान्न चाहन्छौँ कि उनी सकुशल छिन् कि छैनन्, किनकि हामीलाई उनको अफिसबाट उनलाई खोजी गर्न कल आइरहेको छ। के उनले भनिन् किन उनी छोडेर जाँदैछिन्? जवाफमा नरेश बताउँछ, उनले छोडिन् किनकि हामी छुट्टिन लाग्दै थियौँ अनि होम इन्सपेक्सन यहाँ आयो किनकि हामी घर बेच्दै थियौँ। अनि उनले भनिन्, ओके, म आफ्नो घर बहिनी कहाँ जान्छु। उनी बुधबार, बिहिबार, शुक्रबार र शनिबार काम गर्थिन्। बहिनी फल्स चर्चतिर कतै बस्थिन्। मलाई ठिक एड्रेस भने थाहा छैन। बिल्डिङ भन्ने थाहा छ किनकि मैले त्यहाँ नोटिस देखेको थिएँ अनि मैले उनको इमेल पनि देखेको थिएँ। एउटा त्यता छ र अर्को ठेगाना मनासस एरियातिरै कतै छ। मलाई लाग्छ ममताले 8 तारिकमा काम सुरु गरिन् र मैले त्यो समयदेखि काम गरिरहेको छैन। अनि उनले भनिन्, उनी बहिनी कहाँ बस्ने छिन् र सबै कुरा सेटल भइसकेपछि उनी बेबीलाई लिएर जानेछिन्, मसँग नछोड्ने भनेकी थिइन्। त्यही उनले भनेकी हुन्। मलाई फल्स चर्चको त्यो बिल्डिङ भने थाहा छ जहाँ ममताको बहिनी बस्थिन्, तर अझै उनी त्यहाँ बस्छिन् कि टेक्सास अथवा न्युयोर्कमा त्यो भने स्योर छैन, किनकि मैले उनलाई मेल गरेको थिएँ तर उनले रिप्लाई दिनन्। उनले र उनको आमाले पनि ममताबारे मलाई सोधिरहेको छन्, तर मलाई भने थाहा छैन उनी कहाँ छिन्।
Asking for me, I don't know where is she.
Okay.
पुलिसले फेरि सोध्छ, के तपाईँ हामीलाई उनको कन्ट्याक्ट नम्बर्स दिन सक्नुहुन्छ ताकि हामी उनलाई कल गर्न सकौँ? नरेश बताउँछ, यो पहिलोपल्ट होइन उनले घर छोडेर हिँडेको, धेरैपल्ट उनी घर छोडेर गइसकेकी छिन् र केही दिनमा फर्केर आउँथिन्। नरेश फोन हेर्दै बताउँछ, मसँग उनको बहिनीको फोन नम्बर भने रहेनछ, मसँग उनको फेसबुक चाहिँ रहेछ तर फोन नम्बर भने छैन। यो पहिलो पटक भएको होइन र प्राय मैले भन्थेँ आफ्नो बुवा आमासँग बस्छु, उनी चाहिँ म तिम्रो बुवा आमासँग बस्दिनँ भन्थिन् र मेरो बुवा आमा नेपाल आफ्नो घर जानुभयो। त्यसपछि यस्तै भयो, उनले आफ्नो ग्रिन कार्ड भने पाइसकेकी छिन् र त्यसपछि उनले यस्तै यस्तै गरिन्।
And then still a lot of she going. She got the green card already, and then she was about to like.
पुलिसले सोध्छ, के उनले आफूलाई शारीरिक कष्ट या कुनै नोक्सान पुर्याउन सक्ने सङ्केत दिएकी थिइन्? जवाफमा नरेशले बताउँछ, होइन होइन, यदि यो पहिलो पटकचोटि भएको भए मैले सोध्थेँ तिमी कहाँ जाँदैछौ, यहाँ त्यहाँको कुरा, तर यो धेरैपल्ट भइसकेको छ। तर उनी फर्किन्थिन् र उनको धेरै जस्तो दैनिक काम लाग्ने चिज भने मार्चतिर उनले आफूसँग लिएर गइसकेकी छिन्, जस्तै दैनिक जसो लगाउने लुगाफाटो, जुत्ता, अरू फ्यान्सी कपडाहरू जस्तै सुट, स्पेसल लुगा भने हामीसँग नै छ।
Wearing regular shoe. This is her. The regular things she already take it, but like the normal thing, like fancy wear, like a suits, special wear, still we have here.
Okay.
Yeah.
Okay. Can I get your phone number, sir?
पुलिसले फेरि सोध्छ, के हामी तपाईँको फोन नम्बर र आइडी लिन सक्छौँ? नरेश हुन्छ भन्छ र घरभित्र जान्छ र आइडी लिएर आउँछ अनि पुलिसलाई दिन्छ। पुलिसले भन्छन्, ममताको हस्पिटलबाट उनको बारे जान्नलाई कल आएको हो, हाम्रो तपाईँलाई डिस्टर्ब गर्ने कुनै मनसाय भने होइन। र नरेशले जवाफमा ठिक छ भन्छ। अनि उसले आफू युएस आर्मीमा रहेको पनि बताउँछ। उसले पुलिसलाई पनि पुलिससँग उनको आइडी माग्छ ताकि ममताको खबर आएपछि उसले उनलाई खबर गर्न सकोस्।
Can I have your card?
Naresh अझ अगाडि बताउँछ, यो समयमा घर हेर्न आउँछन्, म घर बेच्न चाहन्छु किनकि मलाई अब यति धेरै लफडाको कारण यो सबै पुगिसकेको छ। मैले यसलाई भर्खर एक वर्ष अगाडि नपुग्दै किनेको थिएँ।
So because I say like I don't sell this home, because a lot of stuff going on.
छोरी 5 महिनाको हुँदा ममताले 3 हप्तासम्म घर छोडेर हिँडेकी थिइन्।
So I just bought a year ago, less than a year.
एउटा साथीले मलाई उनी Falls चर्चतिर कतै छिन् भन्यो।
So I say like done. So over here and then she you know but like I only told them like don't talk to anybody else, just make
त्यो बेला उनको ल्यापटप भने यही थियो, उनको इमेल अन नै थियो। मैले देखेँ त्यहाँ Uber थियो। उनले Uber लिन् अनि म त्यहाँ नजिकको बिल्डिङमा गएँ अनि मैले त्यहाँ बिल्डिङनिर उनलाई देखेँ।
and I see
फेरि त्यही अर्कोचोटि पनि भयो यहाँ ब्राइट स्ट्रिटनिर। उनले मलाई भनेकी थिइन् उनी फेयरफ्याक्समा छिन्, तर मैले गेस गरेँ उनी सायद त्यहाँ छैनन् भनेर।
I work for her, like
र साँच्चीकै मैले उनलाई हामी दुवैको एकजना साथीको घरबाट भर्खरै निस्किरहेको देखेको थिएँ। अनि मैले उनलाई भने, तिमी किन झुटो बोल्दैछौ, तिमीलाई जानु छ भने जाऊ, तर म तिमीसँग बस्न सक्दिनँ। मैले त्यही भने।
stay with you. That's what I say.
पुलिसले आफ्नो आइडी नरेशलाई दिँदै भन्छ, यदि उनी फर्किन् भने हामीलाई खबर गर्नुहोला। र नरेशले बताउँछ, ममता यो आइतबार या शनिबारभित्र घर फर्किसक्नुपर्ने हो, किनकि बिहिबारदेखि शनिबारसम्म उनी काम गर्छिन्। कहिले कहिले उनी घर आउँदिनन् किनकि पछिल्लो समयमा यस्तै केही हप्ता अगाडि मेरो पनि काम थियो। दुईजना मध्ये जसको काम हुँदैन उसले बेबीलाई हेर्नुपर्ने थियो। त्यसैले उनले यो निर्णय गरिन् कि उनी जहिले काममा हुन्छन् त्यो दिन उनी घर आउँदिनन्। के यदि उनी यो अवधिसम्म घर आइनन् भने मैले कम्प्लेन रजिस्टर गर्नुपर्ने हो कि के गर्नुपर्ने हो भनेर नरेश पुलिसलाई प्रश्न गर्छ। उसले अगाडि बताउँछ कि ममताले पछिल्लोचोटि पनि भनेकी थिइन् कि म अब 6 महिनाको लागि हराउँछु, ठेगाना पनि बदल्छु अनि त्यसपछि हामी छुट्टिन्छौँ, नरेश हाँस्दै बताउँछ। पुलिसले यहाँनिर फेरि भन्छ, यदि उनको केही खबर आएन भने हामीलाई कल गर्नुहोला, उनलाई चिन्ने मान्छेहरूसँग नि कन्ट्याक्ट गर्नुहोला। नरेशले फेरि कुरा थपेर बताउँछ कि एउटा अर्को कुरा छ, उनलाई केही मानसिक समस्या छ, उनी नर्स हुन्, समस्या त्यहाँनिर छ। किनकि मैले केही भन्दा उनी भन्थिन् नर्स को हो कसलाई बढी थाहा छ, मैले भन्थेँ तिमीलाई थाहा छ। नरेश फेरि हाँस्दै बताउँछ, मैले उनलाई कतिपल्ट भने एउटा मानसिक डाक्टर कहाँ जाऊ र चेक गराऊ, तर उनी भन्थिन् नाइ म ठिक छु, मलाई सबै थाहा छ, म रजिस्टर्ड नर्स हुँ र यस्तै यस्तै कुरा। र अन्तमा पुलिसले उनी फर्केपछि या खबर नआए हामीलाई कल गर्नु, हामीले उनको काम गर्ने ठाउँमा खबर पुर्याउनु पर्छ भनेर बताउँछ। नरेश फेरि भन्छ, आइतबार अघिसम्म त मलाई लाग्दैन उनी घर आउँछिन्, किनकि पछिल्लोचोटि मार्चमा उनी एक हप्तासम्म हराएकी थिइन्। मैले उनको हस्पिटलमा उनलाई भेटेको थिएँ। अनि मैले उनलाई भने मलाई तिमी कहाँ बसिरहेछौ थाहा छ, तर कुन बिल्डिङ र कुन फ्लोर त्यो भने थाहा छैन। सायद उनी सन्डेसम्म आइपुग्छिन्। अहिले उनी काममा पनि छैनन् भने सायद उनले अन्त कतै जबको लागि अप्लाई गरेकी छिन् कि यो मैले बुझ्न पर्ने हुन्छ। यदि उनी कतै सर्न खोजेकी हुन् भने कामको लागि अन्तै अप्लाई गरेको पनि हुन सक्छ। मैले यो बुझ्न पर्ने हुन्छ कि न्युयोर्क कि टेक्सासमा उनी होलिन्।
Because she worked like that one as well. I need to figure that out, because she used to work at the Inova hospital and then she switched over there. And if she wanna try to move somewhere, if she applied somewhere, I don't know how to figure that.